Shepherd, I lack nothing. Amen.
मण्डलीलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई सर्वप्रथम म धन्यवाद चढाउँछु। आजको दिन फेरि पनि उहाँको जीवित र नित्य रहने वचन तपाईँहरू माझमा प्रस्तुत गर्ने मौका दिनुभएको लागि र भर्खरै हामीले नानीहरूको प्रस्तुति देख्न पायौँ। यी नानीहरू हाम्रो मण्डलीका भविष्य हुन्। समय आउनेछ, एक दिन हामी सबैजना बितेर जानेछौँ। यो नानीहरूले यो मण्डलीलाई सम्हालेर राख्ने अवस्था आउनेछ। यसै कारणले गर्दा प्रभु येशू ख्रीष्टले पनि नानीहरूलाई को विषयमा धेरै वचनहरूबाट बोल्नु भएको छ। सो कुरो आज हामी मण्डली हामी सब मिलेर वचनबाट सुन्नेछौँ है। यी नानीहरू जो अहिले हामी यहाँ अगाडि माझमा खडा थिए, they are not by accident, उनीहरू संजोगले संसारमा छैनन्। प्रभुको महान दास रिक जोइनरले उहाँको पर्पोज ड्रिभन लाइफ, उद्देश्यले प्रेरित जीवनमा यो बताउनु भएको छ कि कुनै नानीहरू पनि संजोगले संसारमा छैनन्, त्यो परमेश्वरको उद्देश्यमा उनीहरू संसारमा छन्। कतिजना बाबु आमाले भन्छन्, हामीले नचिताउँदा नचेताउँदा पनि यो नानीहरू जन्मिए भनेर भन्छन्। कदापि तपाईँले यो कुरो परमेश्वरको विरुद्धमा बोलिरहेको हुन्छ, नबोल्नुहोस् यस्तो प्रकारले। भजन सङ्ग्रह 127 को 3 पदले भन्छ कि गर्भको फल, गर्भको फल, अर्को ट्रान्सलेसनमा भनेको छ छोरा छोरी भनेर भनेको छ, तिनीहरू चाहिँ इनाम भनेर भन्नुभएको छ परमेश्वरले। यी नानीहरू अहिले हाम्रो अगाडि थिए, उभिएको थिए, इनामहरू। इनाम चाहिँ तपाईँलाई थाहा छ, राम्रो, सबभन्दा राम्रो कुरा चाहिँ इनाम नै हो हामीले पाउनुपर्ने। एक दिन आउनेछ स्वर्गमा, हाम्रो लागि पनि इनामहरू राखिएका छन्। संसारमा हाम्रो लागि इनामहरू यी नानीहरू। यसकारण आज सन्डे स्कुल डे भएको कारणले आज हाम्रो लागि अत्यन्तै विशेष दिन हो, किनकि हामी यो सन्डे स्कुल दिवस मनाउन पाएको छौँ आज 2025 मा। सन्डे स्कुल चाहिँ हाम्रो बाल बालिकाहरूको लागि चाहिँ एउटा धार्मिक शिक्षा र उनीहरूको जीवनको मूल्य सिकाउने एउटा महत्त्वपूर्ण माध्यम हो सन्डे स्कुल। हामीले धेरै चर्चहरूमा देखेका छौँ सन्डे स्कुललाई लापरवाही गर्छन्, तर प्रभु येशू ख्रीष्टको वचन अनुसार चाहिँ हाम्रो सबभन्दा बेसी फोकस यी नानीहरूमा हुनुपर्छ। हाम्रो मण्डलीमा धेरै सेवकाईहरू छन्, हामी धेरै सेवकाईहरू गर्छौँ, तर सबभन्दा इम्पोर्टेन्ट महत्त्वपूर्ण सेवकाई चाहिँ एउटा सन्डे स्कुल पनि हो। किनकि सन्डे स्कुलद्वारा नै हामी देख्दछौँ कि नानीहरूलाई ख्रीष्टमा ल्याउने काम, एउटा धार्मिक विश्वासमा बढाउने कामहरू गरिन्दछ। नानी अघि सानो सानो नानीहरू देखेको थिएँ। संसारमा एउटा नानी छ, 4 वर्षको नानी। अघि भर्खर यहाँनिर यो नानीहरूलाई देख्दा देख्दा मलाई याद आयो, त्यति बेला मलाई एकदम झट्टै याद आयो। 4 वर्षको नानी छ एउटा केटा, सानो केटा छोरा छ, उसको नाम क्यानोन टिप्टोन भन्छ, प्रचार गर्छ उसले। 4 वर्षको नानी। किन? किनकि उनीहरू त्यही वातावरणमा, एउटा क्रिस्चियन परिवारको वातावरणमा, सन्डे स्कुलको वातावरणमा हुर्की निस्के उनीहरू। 4 वर्षको बालक छ, उसले प्रचार गर्छ। प्रिय, आज है हामी सन्डे स्कुल डे मनाइरहेको छौँ। हामीले बाइबलमा हेऱ्यो भने सन्डे स्कुल भनेर त पाइँदैन, तर हामीले यसलाई इतिहासबाट हेऱ्यौँ भने, बाइबलीय इतिहासबाट हेऱ्यौँ भने धेरै कुराहरू, राम्रो राम्रो कुराहरू हामी पाउँदछौँ त्यहाँनिर। जसरी हामी पाउँदछौँ कि सामुएल, तपाईँले सामुएल अगमवक्ताको विषयमा त पढ्नु भएको, उसको आमाले प्रार्थना कति गरी गरी जन्मिएको नानीलाई उसलाई मन्दिरमा लगेर राखिदिएको छ। सानो दुध छोड्ने साथ यहुदी प्रथा अनुसार चाहिँ दुध छोडाउने उमेर चाहिँ 3 दिनको 6 वर्षको भित्र हुन्थ्यो। अनि त्यो त्यतिको बेलासम्म चाहिँ घरमा चाहिँ आमाले गरेको प्रार्थना, आमाले गरेको आराधना देखेर सामुएलमा चाहिँ एउटा त्यो कुरो प्रभुप्रति प्रेम, प्रभुप्रतिको श्रद्धा उसको त्यो थियो। र उसले मन्दिरमा पनि ऊ चुपचापसित त्यो कुरोहरू एलीको अन्डरमा उसले कहाँ त्यो सिकेको पाउँदछौँ। हामी देख्दछौँ कि सामुएल त्यो अगमवक्ता मात्रै थिएन, त्यो न्यायकर्ता मात्रै थिएन, त्यो पुजारी मात्रै थिएन। बाइबलमा हेऱ्यो भने ऊ मात्रै हो त्यो तिनवटै पोस्ट लिएर के अरे हुर्केको मान्छे थियो ऊ चाहिँ। किनकि उसले चाहिँ सानोदेखि नै अघि हितोपदेश 22:6 हामीले पढेको जस्तै बालकलाई जुन बाटोमा हिँड्नुपर्छ त्यो बाटोमा उसलाई हिँडाऊ भनेर भन्छ, ताकि उसले बुढेसकालमा पनि छोड्ने छैन भन्ने भनेको छ। कुन बाटोमा हिँड्यो त्यो बाटो चाहिँ उसको परिवारले देखाइदिएको बाटोमा हिँडेको कारणले त्यो नानी तिनवटा बाइबलमा कसैले पनि यो तिनवटा पोस्ट लिएको छैन, उही मात्रै हो त्यो एउटा हामी देख्दछौँ। हामी देख्दछौँ कि प्रभु यीशु ख्रीष्टको जीवन हेऱ्यौँ भने पनि बाइबल त्यति बेला चाहिँ मैले भने पुरानो नियममा चाहिँ मन्दिरमा सामुएल हुर्क्यो बढ्यो अनि उसको जीवनमा ठुलो काम प्रभुले गर्नुभयो उसको जीवनबाट। बादमा हामी देख्दछौँ साइनोगोग भन्छ, सभाघरहरू भयो। त्यो चाहिँ बेबोलियनहरूले जब यहुदीहरूलाई इजरायलीहरूलाई बन्धुवा गरेर लगे, त्यसको बादमा जब उनीहरू इजरायल फर्क्याए त्यति बेलादेखि चाहिँ यो सभाघरहरू सुरुवात भएको भनेर भनिन्छ। अनि सभाघरहरूमा चाहिँ यहुदी नानीहरूलाई चाहिँ त्यहाँनिर चाहिँ के गरिन्थ्यो, पढाइन्थ्यो भन्छ। सन्डे स्कुल थिएन। सन्डे स्कुल तपाईँलाई सानो बताइदिएको यो कुरो बुझिरहेको छ हामीलाई असल हुन्छ भनेर। सन्डे स्कुल थिएन बाइबलमा हेर्दा चाहिँ, तर सभाघरहरूमा यहुदी प्रथा अनुसार नानीहरूलाई चाहिँ त्यहाँनिर चाहिँ लगेर राखिन्थ्यो, उनीहरूलाई रिसाइट गर्नु लाउँथ्यो प्रभुको वचनहरू। अनि प्रभु यीशु ख्रीष्टले पनि हामी यहाँनिर हेऱ्यौँ भने प्रभु यीशु ख्रीष्ट कसरी उसको बाबु आमाको अधीनमा बस्यो, युसुफ र मरियमको अधीनमा। युसुफ एउटा धार्मिक मान्छे थियो भन्छ। मरियम तपाईँले देखेको छ त, मरियमलाई स्वर्गदूत आउँदा कृपाको पात्र भने प्रभुले चुन्नुभएको स्त्री थियो। अनि जब यीशु ख्रीष्ट 6 वर्षसम्मको थियो भएको त्यो घरमै हुर्क्यो बढ्यो। अनि त्यो 6 वर्षमा चाहिँ बाउ आमाले ठिक बाटोमा डोराएको थियो। त्यसको बादमा चाहिँ प्रभु यीशु ख्रीष्ट 6 वर्षदेखिको लिएर चाहिँ 13-14 वर्षको उमेरसम्म चाहिँ उहाँ चाहिँ सभाघरहरूमा गएर चाहिँ यसरी सन्डे स्कुल जस्तै उहाँले त्यहाँबाट शिक्षा लिनुभयो। अनि जब त्यो शिक्षा लिइसक्छ त्यति बेलाको त्यो समयमा के भन्छ, उनीहरूलाई चाहिँ भन्छ सन अफ कमान्डमेन्ट, आज्ञाको छोरा भनेर प्रभु यीशु ख्रीष्टले त्यो टाइटल पाएको थियो। जब उसले त्यो पढिसक्यो, उसले त्यो सभाघरमा पढिसक्यो, बादमा मात्रै प्रभुले त्यहाँदेखि चाहिँ सेवा सुरुवात गर्नुभयो। हामी देख्दछौँ प्रभु यीशु ख्रीष्ट पनि सानोदेखिको हो, उहाँले पनि सभाघरमा गएर सन्डे स्कुल जस्तैमा गएर उसले सिक्यो। अनि उहाँले परमेश्वर आफ्नो पिताको सबै के अरे इच्छा पुरा गर्नुभएको हामी पाउँदछौँ। अनि हामी अर्को देख्दछौँ कि तिमोथीलाई देख्दछौँ। तिमोथीले चाहिँ सभाघर देखेन, तिमोथीले सभाघरमा जानु पाएन। किन भन्दा चाहिँ उसको बाउ चाहिँ ग्रिक थियो, ऊ चाहिँ खतना नगरेको मान्छे। सभाघरमा चाहिँ खतना गरेकोहरू मात्रै जाइन्थ्यो। तिमोथी चाहिँ खतना नगरेकोले गर्दाखेरि चाहिँ उसलाई चाहिँ के गर्थ्यो, त्यहाँनिर मनाइ गरिएको थियो। र तिमोथीले चाहिँ शिक्षा चाहिँ घरैमा लियो उसले। उसको बोजू लुइस, उसको आमा युनिसबाट चाहिँ यो कुराहरू सिक्यो तिमोथीले। पछि मात्रै पौल प्रेरितले उसको यात्रामा उसित सेवकाई गर्नको लागि अनि त्यो साइनोगोगमा मतलब भन्नुको सभाघरमा उसलाई बाधा थियो जानुको लागि चाहिँ पछि हामी प्रेरितमा आएर मात्रै चाल पाउँछौँ कि तिमोथीलाई चाहिँ त्यति बेला खतना गरिएको थियो। मैले भन्न चाहेको चाहिँ पुरानो नियममा हेऱ्यो भने चाहिँ मन्दिरमा सामुएलले सिकेको कुराहरू हामी पाउँदछौँ सन्डे स्कुलमा जस्तै, अनि सभाघरहरूमा प्रभु यीशु ख्रीष्टले सिकेको जस्तै, अनि अर्को चाहिँ घरैबाट सिकेको हामी पाउँदछौँ है। र यो सन्डे स्कुल चाहिँ कहिले सुरुवात भयो भन्दाखेरि चाहिँ यो चाहिँ एकजना रोबर्ट राइकस भन्ने मान्छे थियो। उसले चाहिँ सन्डे स्कुल सुरुवात गरेको थिएन खासमा वास्तवमा 1780मा। उसको इच्छा थियो कि समाज सुधार गर्ने उसको इच्छा थियो र उसले चाहिँ के इच्छा गर्यो भने कैदीहरूलाई त्यहाँनिर चाहिँ पढाइ लेखाइ गरेर उनीहरूलाई चाहिँ समाज सुधार गर्ने एउटा प्रक्रिया उसले सुरुवात गरेको थियो। त्यहाँ पढे लेखेको कैदीहरूलाई नै नपढेको कैदीहरूलाई पढाउने काम हुन्थ्यो। अनि के भयो भने बादमा धेरै दिन भयो त्यो काम चाहिँ राम्रो भएन, उसले इच्छा गरे अनुसार नहुँदाखेरि चाहिँ उसले यही कुरा गर्यो, होइन म अर्को गर्नु पर्यो भनेर। उसले त्यहाँदेखि चाहिँ त्यो समयमा चाहिँ अहिले हाम्रो यहाँनिर बाल मजदुरी भन्छ नि है, चाइल्ड लेबर भन्छ नि है, त्यति बेला समयमा पनि थियो इङ्ल्यान्डमा। अनि जति पनि ग्रामीण जग्गाबाट उनीहरू चाहिँ त्यति बेला चाहिँ एउटा इन्डस्ट्रियल रेभोल्युसनै भइरहेको थियो। अनि सबै गाउँ बस्तीको मान्छेहरू चाहिँ सहरतिर पस्दै थियो कामको लागि। अनि त्यो काम गर्नेहरूमा चाहिँ 6 वर्षदेखिको नानीहरूदेखि लिएर ठुल्ठुलो नानीहरू पनि थियो। अब उनीहरूको बाबु आमा त काम गर्थे गर्थे है। अनि त्यो नानीहरू चाहिँ 6 दिन काम गर्नु पर्थ्यो, 6 डेज नै काम गर्नु पर्थ्यो। अनि आइतबारको दिन चाहिँ छुट्टी हुन्थ्यो र त्यो नानीहरू चाहिँ घुमिहिँडिरहेको हुन्थ्यो, घुमिहिँडिरहेको, गल्ली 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 हिँडिरहेको हुन्थ्यो। अनि उनीहरूको अवस्था देख्यो यो रोबर्ट राइकसले, होइन म यो नानीहरूलाई चाहिँ पढाउँछु भन्ने उसको उद्देश्य थियो। उसले त्यहाँदेखिको चाहिँ एउटा शिक्षक उसले गर्यो। अनि त्यो शिक्षकले चाहिँ उसलाई बेसी पनि होइन, हप्ताको 1 सिलिङ मात्रै, भन्नुको अहिलेको आधुनिक हाम्रो भारतीय पैसा हो भने 6 रुपियाँ मात्रै दिएर हप्ताको दिएर त्यो नानीहरूलाई पढाउने उसले एउटा काम सुरुवात गरेको हामी पाउँदछौँ। अनि त्यहाँनिर उसले सुरुवात त गर्यो, तर त्यहाँनिर धेरै अब कतिवटा त्यो नानीहरू कतिवटा चाहिँ के भन्नु अब बिचराहरू उनीहरू त्यस्तै माहौलमा हुर्केकोले गर्दा ठिकसित उनीहरूले बर्ताव नगरेको कारणले गर्दा टिचरले छोड्नु पर्यो, फेरि अर्को टिचर राख्नु पर्यो है। अनि भनिन्छ कि सुरुमा चाहिँ उसले जब सुरुवात गर्यो 1780 सालमा जुन जुलाई महिनातिर उसले सुरुवात गरेको थियो। अनि त्यति बेला चाहिँ बेसी होइन 10-12 जना नानीहरू मात्रै थियो भन्छ। अनि 10-12 जना नानीहरूबाट त्यहाँदेखिको सुरुवात गरेको कुरो पछि चाहिँ त्यहाँदेखि 100 जना जस्तो भयो केही महिना बाद। त्यहाँदेखि चाहिँ यो कुरोले चाहिँ रफ्तार लियो, त्यहाँ चाहिँ सारा इङ्ल्यान्डभरि सन्डे स्कुल फिजिनु थाल्यो। अनि भनिन्छ कि केही महिनामै इङ्ल्यान्डमा 2,50,000 नानीहरू चाहिँ सन्डे स्कुल चाहिँ एटेन्ड गर्दै थियो अरे भन्छ। अनि भनिन्छ नानीहरूलाई शिक्षा दिनु चाहिँ कति राम्रो कुरो। साउथ अफ्रिकाको प्रेसिडेन्ट जो चाहिँ 28 वर्ष जेल बसेको मान्छे है, तपाईँले नाम सुन्नुभएको, एकदमै प्रचलित विश्वविख्यात मान्छे, हाम्रो इन्डियाको गान्धी जस्तै है, नेल्सन मण्डेला, उहाँले भनेको छ नि, के भनेको छ भने शिक्षा सबैभन्दा शक्तिशाली हतियार हो जुन तपाईँले संसार परिवर्तन गर्न प्रयोग गर्न सक्नुहुन्छ। आज रोबर्ट राइकसले पनि नानीहरूलाई देख्नुभयो अनि त्यो नानीहरूबाट चाहिँ भएर चाहिँ उसले चाहिँ समाज सुधार गर्ने, यही मतलब उमेरको नानीहरूलाई मैले चाहिँ सकेँ भने चाहिँ हाम्रो इङ्ल्यान्डको समाज चाहिँ सुध्रिनेछ भनेर भनेको उसले मतलब त्यो प्रकारले सुरुवात गर्यो भन्छ। भनिन्छ कि रसियाको एकजना लिडर छ, अब सबले नाम सुनेको भ्लाडिमिर लेनिन भन्छ, त्यो लेनिनको लास पनि छ अझै पनि, उसको त्यो लास मतलब दबाई पानी लगाएर अझै पनि राखिएको छ। उसले पनि भनेको छ, उसले के भनेको छ भने मलाई बाल बालिकाको एउटा पुस्ता देऊ, वान जेनेरेसन अफ चिल्ड्रेन मलाई देऊ, एक बालबालिकाको एउटा पुस्ता देऊ, म सारा संसारलाई नै परिवर्तन गरिदिन्छु भनेर भनेको छ।
भन्नुपर्छ यो नानीहरूमा कति चाहिँ क्षमता रहेछ, कति शक्ति रहेछ भन्ने कुरो चाहिँ त्यो यत्रो ठुलो ठुलो विश्वविख्यात लिडर्सहरूले थाहा गरेको रहेछ। अनि आज त्यस्तै प्रकारले रोबर्ट राइकसले पनि यो सन्डे स्कुल नानीहरूकै जीवनबाट सुरुवात गर्यो। यिनीहरूलाई धार्मिक नैतिक शिक्षा दिन्थ्यो। अनि साँच्चै नै त्यहीबाट नै आज इङ्ल्यान्ड चाहिँ मतलब एकदम राम्रो उन्नति गर्यो भन्छ सन्डे स्कुलद्वारा नै, सन्डे स्कुलद्वारा नै। अनि त्यहाँनिर उसले जेलमा हुनेहरूलाई मात्रै सुधार गरेन भन्छ, सामाजिक सुधार, आत्मिक रूपमा पनि है ठुलो प्रभाव पार्यो भन्छ। यति साह्रो है त्यो नानीहरू जो चाहिँ गरिब घरानाको नानीहरू थिए, पछि त धनी नानीहरूले पनि त्यहाँनिर चाहिँ उनीहरू पनि सन्डे स्कुलमा आउन थाल्यो। उनीहरूको जीवनमा एउटा परिवर्तन आएको देखेर है हामी देख्दछौँ कि अघि पढिदिएको पाठमा हामी अलिकति त्यहाँ प्रभु येशू ख्रीष्टले यहाँ भन्नुभएको छ पत्रुसलाई, यूहन्नाको आखिरी अध्यायको है आखिरी समयतिर पत्रुसलाई यो प्रभु येशू ख्रीष्टले तीनपल्ट उसलाई धोका, प्रभुलाई इन्कार गरेको मान्छेलाई बोलाएर भनेको छ। अनि त्यहाँनिर भन्छ मेरो पाठाहरूलाई चराऊ भनेर भनेको छ। त्यहाँ तीनपल्ट भनेको छ, तर सुरुमै फर्स्टमै प्रभुले पत्रुसलाई भनेको छ मेरो पाठाहरूलाई चराऊ भनेर भनेको छ। दोस्रो पल्ट चाहिँ पाठा भन्नु भएन, भेडा भन्नुभयो। तेस्रो पल्ट पनि भेडा भन्नुभयो। किन पाठा भन्नुभयो फर्स्टमै सुरुमा? किनकि प्रभु येशू ख्रीष्टले पाठाको चाहिँ महत्त्व जान्नुहुन्थ्यो, पाठालाई चाहिँ महत्त्व दिनुहुन्थ्यो उहाँले। पाठा भन्नाले चाहिँ पाठा चाहिँ एकदमै सानो हो। पाठा भनेको चाहिँ 12 महिना मुनिको बच्चालाई चाहिँ पाठा भनिन्थ्यो। 12 महिनादेखिको माथिकोहरू चाहिँ जम्मै चाहिँ भेडाहरू भइहाल्थ्यो है। अनि पाठाहरू भन्नुभएको चाहिँ खासमा भन्नु चाहेको चाहिँ किन चाहिँ भन्नुभएको चाहिँ यी नानीहरूलाई चाहिँ विश्वासमा हिँड्न सिकाउन सक्छौँ भन्ने कुरो प्रभुले चाहिँ पाठा भन्नुभएको चाहिँ यिनीहरूलाई चाहिँ सजिलोसँग यिनीहरूको जुन चाहिँ मतलब तपाईँले अहिले देख्नुभएको छ, अहिले आधुनिक हाम्रो संसारमा पनि हामी जति के अरे छिप्पिएको मान्छेहरू छौँ, नानीहरूसितको तुलनामा हेऱ्यौँ भने तिनीहरू कहाँको साथ छ, यति ज्ञानी छ। तपाईँले देख्नुभएको छ हातमा मोबाइलहरू हामी चलाउनु कतिवटा जान्दैनौँ, तर नानीहरूले कति छिटो सिकिसकेको छ। कसैले पनि सिकाउनु परेन, तर उनीहरूको भित्र पोटेन्सियल, उनीहरूको हिडन पोटेन्सियल, लुकेको त्यो क्षमताहरू उनीहरूमा छ। अनि त्यो कुरो चाहिँ प्रभु येशू ख्रीष्टले देख्नुभयो। अनि त्यसै कारण नि पत्रुसलाई भन्नुभएको मेरो पाठाहरू चराऊ भनेर। उहाँले पत्रुसलाई भन्नुको अर्थ चाहिँ मण्डलीलाई नै भन्नुभएको। मण्डलीलाई किन भन्नुभएको भनेपछि चाहिँ आत्मिक, भावनात्मक, नैतिक रूपमा चाहिँ उनीहरूलाई चाहिँ पालन पोषण गर भनेर चाहिँ आदेश दिइरहनु भएको थियो। यो चाहिँ आजको आधुनिक युगको हाम्रो मण्डलीको लागि पनि हो, मण्डलीको लागि पनि हो। प्रभु येशू ख्रीष्टले भन्नुभएको परमेश्वरको दृष्टिमा चाहिँ बालबालिका चाहिँ अति बहुमूल्य छ हुनुहुन्छ। मैले अघि नै भनिहालेँ कि गर्भको फल इनाम भनेर भन्नुभयो, इनाम भनेर भन्नुभयो, छोराछोरीहरू हाम्रो इनाम भनेर भन्नुभयो। यहाँनिर लुका 18:16 कसैले पढिदिनु सक्नुहुन्छ? लुका 18:16, लुका 18:16 पढिदिनुहोस् कसैले।
येशूले तिनीहरूलाई आफूकहाँ बोलाएर भन्नुभयो, साना नानीहरूलाई मकहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो।
यहाँ हेर्नुहोस् है, प्रभु येशू ख्रीष्ट कहाँ चाहिँ बाबु आमाले आफ्नो नानीहरू ल्याउँदै थियो, तर चेलाहरूले चाहिँ रोक्दै थियो यहाँनिर। अनि प्रभुले भन्नुभयो कि बालकहरूलाई नरोक। मतलब भन्नुको अर्थ चेलाहरूले चाहिँ बाल बालिकाहरूको मूल्य बुझेन, उनीहरूले बुझेनन्। तर यस प्रभु यीशुले चाहिँ स्पष्ट प्रकारले भन्नुभयो कि स्वर्गको राज्यहरू चाहिँ यस्तै हुन् भन्नुको अर्थ चाहिँ उहाँको हृदयमा चाहिँ एउटा विशेष स्थान चाहिँ यो नानीहरूको लागि थियो भनेर उहाँले भन्न चाहेको है, त्यो भन्न चाहेको। यहाँनिर हामीलाई बाइबलले त बताएको छैन, तर कता कता हामीले त्यसलाई एकदमै गहिराइमा हेऱ्यौँ भने चाहिँ बालक बालिकाहरू चाहिँ अनपोलिस्ड डायमन्ड, नटल्काएको हिराहरूको सित तुलना गरिएको छ। जसरी हिराहरू खानीबाट निकाल्छ, त्यो पहिला निकालेको र हिरा मतलब हुन्छ जुन चाहिँ काँचो हिरा, त्यो राम्रो हुँदैन। जबसम्म त्यसलाई चाहिँ रिफाइनरीमा मतलब जहाँनिर चाहिँ शुद्धिकरण गर्ने ठाउँमा लगेर त्यसलाई काटेर त्यसलाई घसेटेर घसेटेर त्यसलाई टल्काउँछ, सेप साइजहरू निकाल्छ, त्यसको भ्यालु बढ्दै जान्छ। त्यस्तै प्रकारले नानीहरू पनि यस्तै हो भनेर भनेको छ। ऊ कुन बाटोमा हिँड्न पर्ने उसलाई त्यो बाटोमा डोर्याऊ भनेको चाहिँ त्यो कारण भनेको प्रभुले चाहिँ है। यहाँनिर हामी नानीहरूलाई चाहिँ यसरी हामी एउटा साँच्चै नै अनमोल रत्न जस्तो नै हुन् उनीहरू चाहिँ। हामीले चाहिँ उनीहरूलाई चिनेको छैनौँ, तर उनीहरूभित्र जो छ त्यो चाहिँ प्रभुले जान्नुहुन्छ र यो कुरा उहाँले बताउन चाहनुहुन्छ। र किनभने चाहिँ नानीहरूमा चाहिँ प्रारम्भमा सुरुवातमा चाहिँ यो कुराहरू मतलब विकास भएको हुँदैन कुनै कुरो पनि, तर जब उनीहरूलाई सही निर्देशन र सही मार्ग प्रेम हामी दिएर उनीहरूलाई हुर्काउँछौँ बढाउँछौँ, तब उनीहरूको भित्रबाट त्यो उज्यालो त्यो टल्किने कुरो चाहिँ बाहिर निस्किन सक्छ। यो नानीहरूलाई अहिलेदेखि नै हामीले चाहिँ ठिक बाटोमा डोराउँदै गयौँ भने, ठिक बाटोमा उनीहरू ठिक मार्गदर्शन दियौँ भने, प्रेम राम्रोसँग दियौँ भने, अनि उनीहरूलाई सबै कुरो असल कुराहरू कुरा सिकायौँ भने साँच्चै नै उनीहरू समयमा हुनेछ। अघि मैले भने नि 4 वर्षको बालक थियो है, क्यानोन टिप्टन, सानो नानी छ, 4 वर्षको बालक, उसले प्रिचिङ गर्छ, त्यस्तो मजाले गर्छ है, त्यस्तै नानी हुन्छ। यहाँनिर हामी देख्दछौँ कि सन्डे स्कुलबाटै निस्केका हुर्केका बढेका हामीले हेऱ्यौँ भने चाहिँ चार्ल्स स्पर्जन, जसलाई चाहिँ प्रिन्स अफ प्रिचर भन्छ, प्रचारकहरूको राजकुमार भनेर पनि भनिन्छ है, उसले पनि सन्डे स्कुल नैबाट नै ऊ पनि हुर्केको बढेको भन्छ। उसले लाखौँ किताबहरू लेखेको छ अनि उसको कोट्सहरू यति मिठो मिठो कोटेसनहरू छ उसको है। अनि भन्छ कि उसलाई जब चाहिँ के अरे जो मतलब शिक्षक थियो भन्छ चार्ल्स लिडिङ भन्ने मान्छे, उसले नै एकदम हुर्कायो बढायो भन्दछ। अनि उसले यस्तो प्रकारले मार्गदर्शन दियो भन्छ, प्रशिक्षण गर्यो भन्छ कि चार्ल्स स्पर्जनले बडे स्केलमा पनि संसारमा उसले धेरै आत्मा जित्ने कामहरू गर्न सकेको छ है। अनि अर्को हामी हेऱ्यौँ भने चाहिँ बिल्ली ग्राम, तपाईँ सबले नाम सुनेको होइन, बिल्ली ग्रामलाई पनि हुर्काउने बढाउने चाहिँ हेनरिटा मेयर्स भन्ने थियो। अनि भनिन्छ कि बिल्ली ग्राम एक समय विचलित भएको थियो, निराश थियो भन्छ, त्यति बेलाको धर्मशास्त्रीहरू थियोलोजियन्सहरूले कतिवटा शिक्षा उल्टा पुल्टा ल्यायो भन्दछ। अनि परमेश्वरको जीवित वचनको अधिकारमा त्यहाँदेखिको चाहिँ उसको बिल्ली ग्रामको शङ्का हुनु थाल्यो भन्छ, निराश भयो भन्छ, ऊ त ब्याकस्लाइड होला जस्तो भइसक्यो अब। अनि त्यति बेला चाहिँ बिल्ली ग्रामलाई पनि उसलाई पनि त्यही सन्डे स्कुलको टिचरले नै, हेनरिटा मेयर्सले नै उसलाई ठिक सही बाटोमा डोर्यायो। अनि बिल्ली ग्राम तपाईँले देख्नुहुन्छ त कति ठुलो व्यक्ति, कति लाखौँ लाखौँ मान्छेको आत्मा उसले जित्ने कामहरू गरेको थियो। सन्डे स्कुलबाटै हुर्केको यिनीहरू हिराहरू नै हुन्। चार्ल्स स्पर्जन मैले अहिले भन्दै थिएँ, बिल्ली ग्राम सबै सन्डे स्कुलबाट नै हुर्केकाहरू थिए। सन्डे स्कुल यति महत्त्वपूर्ण छ, त्यही कारण प्रभु यीशुले भन्नुहुन्छ मेरो पाठाहरूलाई चराऊ। अनि म देख्दछु, मलाई मन परेको एकजना क्यारेक्टर है, हामी स्कुल पढ्दाखेरि जिमी कार्टर थियो है, युएसएको प्रेसिडेन्ट, जो पनि एकदमै उसले पनि सन्डे स्कुलबाट नै ऊ हुर्केको बढेको मान्छे। अनि भनिन्छ कि ऊ जब युएसको इलेक्सन लड्यो अनि जित्यो, ऊ प्रेसिडेन्ट भयो।
प्रेसिडेन्ट भएर पनि उसले त्यो सानो कुरो, सानोमा सिकेको कुरो चाहिँ उसले त्यागेन भन्छ। उसले प्रेसिडेन्टको अफिसमा हुँदा हुँदै पनि सन्डेको दिन चाहिँ सन्डे स्कुल चलाउनु जान्थ्यो अरे। ऊ चाहिँ सन्डे स्कुल चलाउनु जान्थ्यो अरे। अचम्म नि, प्रेसिडेन्ट मान्छे सन्डे स्कुललाई उसले कति महत्त्व दिएको रहेछ है। अनि हामी देख्दछौँ कि ऊ मरिन्जेलसम्म सन्डे स्कुल चलाएको छ। He was the man of peace भन्छ। अनि उसले नोबल पिस प्राइज पनि पाएको। अनि इजरायल र इजिप्टको 1969को वारमा पिस एग्रिमेन्ट गर्नुमा पनि उसको ठुलो हात थियो। ऊ चाहिँ एउटा शान्तिलाई रुचाउने मान्छे थियो। किन भन्दाखेरि चाहिँ उसले चाहिँ सन्डे स्कुलमा यो कुरो Prince of Peace, प्रभु यीशु ख्रीष्टको पिसलाई चाहिँ उसले थापेको थियो। उसले चाहिँ एकदमै 100 वर्ष कति हुँदाखेरि मऱ्यो है। भनिन्छ कि उसले पनि सबै कुरो सन्डे स्कुलबाट नै उसले सुरुवात गरेको थियो। र प्रिय, म यही भन्न चाहन्छु है, सन्डे स्कुल अनि सन्डे स्कुलका शिक्षकहरू चाहिँ हाम्रो सन्डे स्कुलका नानीहरूको लागि चाहिँ एउटा घोट्ने औजार जस्तो हो। मतलब हिरालाई ल्याएर रिफाइनरीमा ल्याएर त्यहाँ टल्काउने काम गरिन्छ नि, सन्डे स्कुल पनि त्यस्तै हो। यदि हामीले जिम्मेवारीपूर्वक उनीहरूलाई प्रेमपूर्वक अनुशासनमा हुर्कायौँ भने यो नटल्किएको हिराहरू पछि चाहिँ परमेश्वरको महिमामा चम्किनेछ भनेर भनिन्छ है। जसरी मैले अहिले भने चार्ल्स स्पर्जन महान प्रभुको दास, बिल्ली ग्राम, मैले तपाईँलाई यो तिनजनाको मात्रै बताएको, जिम्मी कार्टर अरू पनि छ है। सन्डे स्कुल चाहिँ त्यो जग्गा हो जहाँ चाहिँ नानीहरू चाहिँ रिफाइन हुँदैछ, शुद्धिकरण, उनीहरू टल्किने अवस्थामा आउने कुरा चाहिँ सन्डे स्कुल हो। भनिन्छ कि सन्डे स्कुलको क्लासमा बस्ने नानीहरू र सन्डेको दिन, आइतबारको दिन हामी यहाँनिर आराधनामा बस्ने मान्छेहरूको तुलनामा हेऱ्यो भने चाहिँ कसैले त्यसको रिसर्च गरेको रहेछ, तुलनामा हेर्नु हो भने चाहिँ आत्मसात हुने र चेला बन्ने सम्भावना चाहिँ 5 गुणा चाहिँ त्यो नानीहरूमा हुन्छ अरे हामीमा भन्दा चाहिँ। आइतबार चर्च मात्रै आयो, यहाँनिर आराधनाको गीत गायो, वचन सुन्यो, हिँड्यो, उनीहरूभन्दा चाहिँ त्यो सन्डे स्कुलको नानीहरू चाहिँ 5 गुणा बढी चेलापनमा आउने सम्भावना छ। यसले गर्दा सन्डे स्कुलको महत्त्व यति महत्त्व छ। र प्रभुले भन्नुभयो, मेरो पाठाहरूलाई चराओ, मेरो सानो सानो पाठाहरूलाई चराओ भनेर। आज जुन मण्डलीमा चाहिँ एउटा स्वस्थ सन्डे स्कुल चल्छ भने चाहिँ त्यो मण्डली चाहिँ एउटा साँच्चै नै हेल्दिएस्ट चर्च हुनसक्छ। अनि त्यो चर्चले चाहिँ संसारलाई पनि परिवर्तन गर्न सक्छ। त्यसै कारण सन्डे स्कुललाई हामीले इन्कार गर्नु भएन, लापरवाही गर्नु भएन। प्रभु यीशु ख्रीष्टको विचारमा, उहाँको दृष्टिमा हामी सन्डे स्कुललाई चाहिँ महत्त्व दिनुपर्ने कुराहरू हुन्छ। किन मैले अघि नै भनिहालेँ, भविष्यको मण्डलीको भविष्यहरू उनीहरू नै हुन् है यहाँनिर। र हामी हरेक मण्डलीले चाहिँ सन्डे स्कुललाई प्राथमिकता दिनुपर्ने कुराहरू छ। अनि यहाँनिर किन चाहिँ दिनुपर्छ भन्दा चाहिँ के अरे अमेरिकाकै एकजना प्रेसिडेन्ट जोन एफ केनेडीले भनेको छ, के भनेको छ भने, children are world's most valuable resource and its best hope for the future. बालबालिकाहरू संसारकै सबैभन्दा मूल्यवान स्रोत हुन् र भविष्यका लागि सबैभन्दा उत्तम आशा हुन् भनेको छ। नानीहरू चाहिँ ठुलो सोच विचार भएको मान्छेहरूले यसरी भनेको छ नानीहरूको विषयमा है। र त्यसले गर्दाखेरि हामीले सन्डे स्कुललाई चाहिँ प्रायोरिटी दिनुपर्छ, प्राथमिकता दिनुपर्छ। यो आवश्यक पनि छ है, आवश्यक पनि छ। र हामीले यो काम सन्डे स्कुलबाट गर्न सक्छौँ, नानीहरूलाई हिरा जस्तो बन्नु सिकाउन सक्छौँ हामीले है। र यहाँनिर म के भन्न चाहन्छु भने चाहिँ यदि सन्डे स्कुल चाहिँ ठिकसित चल्यो भने चाहिँ मण्डलीको अस्तित्व रहिरहनेछ भनेर भनेको छ।
सपोज यो नानीहरूलाई हामीले लापरवाही गऱ्यौँ, सन्डे स्कुलमा ठिक शिक्षा दिएनौँ भने भविष्यमा यो मण्डली रहँदैन। यो मण्डलीको अस्तित्व रहनु हो भने यी बालक बालिकाहरूसित हामीले राम्रो बर्ताव गर्नु पर्यो, महत्त्व दिनु पर्यो, हाम्रो उनीहरूप्रतिको प्राथमिकता दिनु पर्यो उनीहरूलाई। यो मण्डलीलाई हामीले जोगाइराख्नु हो भने, अस्तित्वमा राखिराख्नु हो भने सन्डे स्कुलको हामीले भ्यालु बुझ्नुपर्छ है। यहाँ प्रभु यीशु ख्रीष्टले हामीले यहाँनिर एउटा ठाउँमा भन्नुभएको छ, सबले सुनेको वचन हो त्यो चाहिँ है, म तपाईँलाई अन्ततिर आउँदैछु। सन्डे स्कुललाई चाहिँ उचित स्थान दिने ठाउँ चाहिँ के आवश्यक छ भनेको छ कि पहिला सुरु चाहिँ प्रभु यीशु ख्रीष्टलाई दिनु पर्यो, त्यहाँ नानीहरूलाई दिनु पर्ने। ख्रीष्टलाई चाहिँ किन भन्दाखेरि चाहिँ हामीलाई थाहा छ मत्ती 22:37-38 भनेको छ कि हामीले सर्वप्रथम चाहिँ उहाँलाई नै प्रेम गर्नुपर्ने, सबै कुरो उहाँहरूको लाई राख्नुपर्ने, उहाँमा राख्ने। दोस्रो चाहिँ नानीहरूलाई चाहिँ किन भनेको चाहिँ प्रभु परमेश्वर पिताको इच्छा चाहिँ मलाकी 2:15 वचन साह्रै मिठो लाग्छ। परमेश्वरले चाहिँ ईश्वरी नानीहरू खोज्दैछन् भनेर भनेको छ। ईश्वरी नानीहरू, गडली चिल्ड्रेन भनेर भनेको छ। आज हाम्रो संसारमा वरिपरि हेऱ्यो भने धेरै नानीहरू कस्तो अवस्थामा गुज्रेर गइरहेका छन्, कारण उनीहरूलाई ठिक बाटोमा नडोराएकोले गर्दाखेरि। नानीहरू ठिक बाटोमा नडोराउँदाखेरि घरको लागि एउटा समस्या नै भएको हामी देख्दछौँ। मैले गान्तोकमा म हुँदाखेरि एउटा घटना घटेको मलाई याद आउँछ। मैले मेरो झुन्डलाई पनि धेरैपल्ट वचन पनि भनेको थिएँ है। एउटा छोरा थियो, जवान, एकदमै सानै कलिलो उमेरको, साह्रै उपद्रव, अनि उसको साथी सङ्गत पनि त्यस्तै भएकोले गर्दाखेरि घरमा उसले समस्या दिइबस्थ्यो। समस्या आमाले कति, बाउ थिएन आमा मात्रै थियो, कति सम्झायो बुझायो, गाउँको छरछिमेकीलाई बोलाएर मेरो छोरालाई सम्झाइदेऊ न बुझाइदेऊ न भने कसैले सकेन त्यो नानीलाई, यो ठिक बाटोमा डोरिनु सकेन त्यो नानी। अनि एक दिन आमाले खबर पायो कि तिम्रो छोरा हस्पिटलाइज भएको छ भनेर। आमाले हस्पिटलमा हेर्नु जाँदा त एडमिट होइन त ऊ त मृत अवस्थामा थियो, मृत अवस्थामा। आमाले कस्तो लाग्यो होला है, आमाले भन्छ कि मलाई ढुक्क लाग्यो अब भनेर भन्छ। आफ्नो गर्भमा 9 महिना गर्भमा राखेको छोरा मर्दाखेरि चाहिँ आमाले के भन्यो, अब चाहिँ मलाई ढुक्क लाग्यो भनेर भन्छ। त्यो नानीहरूले सन्डे स्कुल देख्नु पाएको भए कस्तो हुन्थ्यो होला, त्यो नानीहरूले त्यो घरलाई कस्तो उज्यालो बनाउने थियो होला, कति शान्तिमा राख्नु सक्थ्यो। तर आमालाई कर लाग्यो भन्नु मान्छेको बिचमा कि मलाई ढुक्क लाग्यो अब चाहिँ। प्रिय नानीहरू चाहिँ ईश्वरीय नानीहरू छ। मलाकी 2:15 पदमा हामी पढिदिनुहोस् न एकजनाले है, हामी यो पद यति मिठो कुरा छ। परमेश्वरले चाह गरेको चाहिँ ईश्वरीय नानीहरू मात्रै है, गडली चिल्ड्रेनहरू है। मलाकी 2:15।
के परमप्रभुले तिमीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिमीहरू उहाँकै हुन्। अनि तिमीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्नु हुँदै हुनुहुन्थ्यो।
ईश्वरी सन्तानहरू खोज्दै हुनुहुन्छ। परमेश्वरले चाहेको चाहिँ ईश्वरी सन्तानहरू। हरेक अभिभावकहरू, आमा बाबाहरू, तपाईँले याद गर्नुपर्ने परमेश्वरको चाहना चाहिँ तपाईँको नानीहरू चाहिँ गडली चाइल्ड हुनु पर्यो, ईश्वरी नानी हुनु पर्यो। अब तपाईँहरूले कसरी राम्रो राम्रो तपाईँले स्कुलहरूमा तपाईँको नानीहरूलाई एडमिसन गराउनु चाहनुहुन्छ भने नि इन्टरभ्यू हुन्छ कि हुँदैन भन्नुहोस् त? नानीको राम्रो स्कुल, नर्मली अरू स्कुलमा पनि इन्टरभ्यू हुन्छ, टेस्टहरू राख्छ होइन।
त राम्रो स्कुलहरूमा चाहिँ प्यारेन्ट्सहरूको इन्टरभ्यू हुन्छ, एकदमै राम्रो, मलाई थाहा छ है यो कुरो कि जुन नानीको बाबा आमाले चाहिँ घरमा पढाउनु सक्छ, सक्षम छ भने मात्र त्यो स्कुल, त्यो राम्रो स्कुलमा एडमिसन पाउँछ। किन भन्दाखेरि चाहिँ उनीहरूले सिधै भन्छ, स्कुलले चाहिँ 40% हामी पढाउँछौँ, 60% चाहिँ आमा बाउले पढाउनुपर्छ घरमा भनेर भन्छ। तब त्यो नानीहरू चाहिँ राम्रो हुन्छ भनेर भनेको छ है। र त्यसले गर्दाखेरि चाहिँ मैले भन्न चाहेको चाहिँ के हो भने चाहिँ नानीहरू कति महत्त्वपूर्ण कुरो छ। स्कुलले पनि त्यति साह्रो मतलब उनीहरूले त्यसको बुझेको छ र प्यारेन्ट्सहरूको। यहाँनिर हामी देख्दछौँ कलस्सी 3:21 र एफिसी 6:4 चाहिँ प्रभुको वचनले भन्छ कि छोराछोरीहरूलाई रिस नउठाऊ भनेर भनेको छ। रिस नउठाऊ भनेको छ। यो पदले चाहिँ सामूहिक रूपमा चाहिँ के भन्दैछ भने चाहिँ, के प्रकाश पार्दैछ भने चाहिँ परमेश्वरको नजर चाहिँ बालक बालिकाहरूप्रति चाहिँ छ, एकदमै प्राथमिकता दिइरहेको छ परमेश्वरले भन्ने कुरा हो यो चाहिँ। परमेश्वरले भन्नुहुँदैछ कि बालक बालिकाहरूलाई, छोराछोरीहरूलाई रिस नउठाऊ। यो कुरो चाहिँ हामीले गर्नु पर्यो, हाम्रो नानीहरूलाई ईश्वरी नानी बनाउनु हो भने चाहिँ है। र सन्डे स्कुल चाहिँ कसरी सञ्चालन गर्न सक्छौँ भने चाहिँ हामीले चाहिँ यीशुको उदाहरणबाट नै हामी यो कुरो पाउँछौँ। मत्ती 13मा हामी हेऱ्यौँ भने यहाँनिर सबले पढेको पाठ, सबले के अरे सुनेको पाठ हो। यहाँ विचार गर्नुपर्ने तीन कुराहरू छन्। के छ भने मत्ती 13:8 चाहिँ बिउ छर्नेको कथा छ। मत्ती 13:3-8 चाहिँ बिउ छर्नेको कथाहरू छ। अनि त्यहाँनिर हामी हेर्दै गयो भने चाहिँ विशेष गरी चाहिँ बिउ छर्ने अनि बिउ र त्यहाँदेखि जमिनको कुराहरू लेखिएको छ, तिनवटा कुरा। र बिउ छर्ने भनेको चाहिँ शिक्षकहरू हो, सन्डे स्कुलका शिक्षकहरू। अनि बिउ भनेको चाहिँ परमेश्वरको वचन, अनि त्यो जमिन चाहिँ मलिलो जमिन भनेको चाहिँ सन्डे स्कुलको नानीहरूलाई भनेर भनेको छ। र यो चाहिँ क्रिस्चियन शिक्षाको क्षेत्रमा चाहिँ प्रत्येकको आफ्नो आफ्नै स्थान छ है। यहाँनिर काम गर्नको लागि चाहिँ बिउ छर्नेको मतलब दरकार छ, मतलब भन्नुपर्दा एउटा व्यक्तिको दरकार छ, उहाँ चाहिँ टिचर हुनुहुन्छ। फसल उमार्नुको लागि चाहिँ बिउको आवश्यक छ, अनि असल फल फल्नको लागि चाहिँ मलिलो माटोको आवश्यक छ। अनि असल फसल हुनु नहुनु चाहिँ माटोले नै फरक पार्दछ। अनि त्यो माटो चाहिँ त्यो नानीहरूको कलिलो हृदय हो है। र अघि नै मैले तपाईँहरूलाई भनिहालेँ कि रोबर्ट राइकसले कोसिस गर्यो जेलखानकाहरूलाई सुधार्ने कोसिस गर्यो, तर भनिन्छ कि उनीहरू त बुजुर्ग भइसकेको, अब बुढेसकालमा पुगेको मानिसहरू, उनीहरूको हृदयमा हाल्नु सकेन उसले त्यो परमेश्वरको वचनहरू। तर नानीहरू चाहिँ कलिलो छन्, मलिलो भूमि जस्तै उनीहरूले चाहिँ छिटो एब्जर्भ गर्छ अनि त्यहाँनिर फल फलाउने 30 गुणा 60 गुणा 100 गुणा फल फलाउने काम हुँदछ है। र यसले गर्दाखेरि मैले अघि नै भनिहालेँ, यो कामहरू गरेको सन्डे स्कुलको मानिसहरू टिचरहरूले गरेको हामी देख्यौँ, जसरी Charles Spurgeon, Billy Graham, Jim कार्टरकोबाट है। र म तपाईँहरूलाई यही निर्णय आजको दिन भन्न चाहन्छु, सन्डे स्कुलको डे, यो आज सन्डे स्कुल दिवसको दिनमा भन्न चाहन्छु कि हामी आफूले आफूलाई पूर्ण समर्पित गरौँ र हाम्रो यी बालक बालिकाहरूलाई प्रथम प्राथमिकता दिने काम गरौँ उनीहरूलाई, किन यिनीहरू नै हो पछि चर्च चलाउन सक्ने चाहिँ। चर्चमा मतलब हाम्रो सबै मण्डलीको सबै देखरेख नै उनीहरूको हातमा हुनेछ है। र यो कुरो गर्नको लागि चाहिँ हामी यो कुरो गर्न सिक्न हामीले आवश्यक छ। र प्रभु यीशु ख्रीष्टले दिनुभएको आज्ञाहरूलाई हामीले मानौँ है। मेरो पाठाहरूलाई खुवाउँ र हाम्रो सन्डे स्कुल चाहिँ त्यस्तो ठाउँ बनिरहोस् कि जहाँ चाहिँ विश्वास रोपिएको हुन्छ, जहाँ प्रेम बाँडिएको हुन्छ, जहाँ आशा बलियो हुँदै गएको हुन्छ है। हाम्रो सन्डे स्कुलद्वारा नै हामी यो कुरा गर्न सक्छौँ। र आज सन्डे स्कुल डे हामीले मनाउन पायौँ 2025को। तपाईँले जान्नुभयो होला है, बुझ्नुभयो होला सन्डे स्कुलको पनि कति साह्रो महत्त्वपूर्ण कुरो छ। अनि सन्डे स्कुलमा भएका नानीहरू सबसे चाहिँ उहाँहरू चाहिँ हाम्रो लागि चाहिँ महत्त्वपूर्ण छ है। यति भन्दै आजको वचन यहीँ राख्दछु।